गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा उनले वारिस विष्णुप्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी हुन्। एलिनाले गत वैशाखमा बागलुङ निवासी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। एलिना र विष्णुको विवाह समारोह झापाको बिर्तामोड स्थित बिर्ता पार्टी प्यालेसमा भएको थियो। विवाह समारोहमा दुवैतर्फका साथीभाइ आफन्त सहभागी भएका थिए। विष्णु एलिनालाई लिन बागलुङबाट जन्तीसहित झापा पुगेका थिए। एलिना र विष्णुले केही वर्षको प्रेम विवाहमा परिणत गरेका थिए। विवाह हुनुभन्दा पहिला पनि उनीहरूको सम्बन्धमा दरार आएको भनेर निकैले आकलन गरेका थिए, तर उनीहरूले प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सफल भएका थिए। तर अब विवाह सम्बन्ध पनि टुङ्गिएको छ। विष्णु अस्ट्रेलियामा बस्दै आएका छन्, तर पछिल्लो समय भने एलिनाको दाम्पत्य जीवन राम्रो नभएको चर्चा हुँदै आइरहेको थियो। यसैबीच एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पति विष्णुले विभिन्न शङ्का उपशङ्का गरेको पनि खुलाएकी छन्। विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको जिकिर गर्दै उनले यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको पनि जनाएकी छन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकाले कागजी सम्बन्धमा मात्र पति पत्नी भएर बस्न उचित नरहेको भन्दै एलिनाले सम्बन्ध विच्छेदका लागि निवेदन दिएको पनि बताएकी छन्।